समाजको यो ऐना। जात भात छुवाछुत भेदभाव नाना थरी, जात भात छुवाछुत भेदभाव नाना थरी, राख्छौ किन राख्छौ किन रिस र राग हृदयका पानाभरि, राख्छौ किन रिस र राग हृदयका पानाभरि, जात भात छुवाछुत। सत्य ही तते ही बोल्ने कोही छैन, सत्य ही तथे ही बोल्ने कोही छैन। जस्तो समाज त्यस्तै तस्बिर उतार्छ यो ऐना, जस्तो समाज त्यस्तै तस्बिर उतार्छ यो ऐना। समाजको यो ऐना, यो ऐना, यो ऐना, समाजको यो ऐना।
तिमीहरू पनि पानी भरेर आउँदै गर्नु, म गएँ।
हस् बजे, हस्, बिस्तारै जानु होला। तिमीहरूले एउटा कुरा थाहा पायौ?
के कुरा?
ल सन्ते त भोलि अरुण खोलामा हाम फालेर मर्ने भयो नि।
नमरेर पनि के गरोस् त? मर्दिन भन्दा पनि देउताले मारिहाल्छन् क्यारे।
त्यो त हो।
बिस्तारी त मिठीको पो बिजोग हुने रे। त्यही त। ल आउनु है।
सन्ते, यो कस्तो के निर्णय गर्यौ तिमीले?
के गरौँ त सर, यो गाउँको चलन नै यस्तै छ। जसरी पनि गाउँलेले मलाई यहाँ बस्न दिँदैनन्।
मैले गाउँलेहरूलाई सम्झाउने कति कोसिस गरेँ, मुखिया बालाई पनि भेटेरै भने, तर कसैले मान्दैनन्।
तपाईँ अन्तैबाट यहाँ पढाउन आउनुभएको सर, यो गाउँको बारेमा तपाईँलाई थाहा छैन। यस्तै रोग लागेर पहिले पनि यहाँबाट दुई तिनजना निस्किसकेका छन्। त्यसैले मलाई यो गाउँमा छोड्दैन सर।
बरु तिमी यो गाउँ छोडेर जाऊ सन्ते, टाढा कुनै अन्जान गाउँमा गएर बस। 2-4 वर्षपछि त यी गाउँलेहरूको पनि मन फर्केला नि।
मैले निर्णय गरिसकेँ सर, त्यसैले अब म यो गाउँ छोडेर अन्त गएर बस्न पनि सक्दिनँ। बरु तपाईँले स्कुलका विद्यार्थीलाई राम्रो ज्ञान दिलाएर पछिका दिनमा चाहिँ यस्तो घटना हुन नदिन रोक्नु होला सर।
म प्रयास गर्छु।
ल 12 त बजिसक्यो त सन्ते।
मिठी छोरो कालेलाई मायाले पाल है। काले तिमी पनि हजुरबा र आमासँग बस है।
नै बाबा, म तपाईँसँगै जान्छु।
नाइ, तपाईँ नजानुस्।
नमस्कार मास्टर।
ओ नमस्ते रिता भाउजू, जङ्गल गएर आउनुभयो कि क्या हो?
हजुर, जङ्गलतिर गएको थिएँ, हतार हतार गरेर सन्ते मरेको हेर्न अरुण नदीतिर लाग्नु भयो कि क्या हो?
होइन होइन भाउजू, त्यो पल्लो गाउँतिर जाने काम छ, त्यही भएर हिँडेको।
ए
अलि ढिला पनि भयो, मलाई अलि हतार छ, जान्छु है भाउजू।
हजुर, हस् हस्।
हस् हस्।
ओ आयो त, सन्ते त पौडी खेलेर आउँदैछ।
सन्ते त मर्दैन कि क्या हो?
सन्ते त्यति फटा मान्छे त होइन, बोलेको कुरो त पुर्याउँथ्यो। सन्ते त्यतिबाट भाग्छ कि क्या हो? हमाइल बा।
पण्डित बा, मैले जतिसुकै कोसिस गरे पनि यो गाउँका मान्छेहरूको सोच परिवर्तन गर्न सकिनँ।
सन्ते, अब तैँले दायाँ बायाँ गर्न पाउँदैनस्। तैँले जसरी भए पनि मर्नै पर्छ। गाउँ समाजको अगाडि बोलेको कुरा पुर्याउनै पर्छ।
म कसै गरी पनि नदीमा डुब्न सकिनँ माइला बा, यो नदीले समेत मलाई डुबाउन सकेन।
उसो भए यसको ज्यानमा ढुङ्गो बाँधेर चाहिँ नदीमा हामफाल्न लाउनु पर्यो, अनि डुब्छ।
यता आइज, ए तुमे, ल यसको जिउमा ढुङ्गा बाँध त।
बाँध्नु त बाँध्नु माइल बा।
बाँध।
ल ढुङ्गा यहाँ रहेछ, ल बाँधौँ ल यसलाई।
अलि राम्रो छ बाँधे फुत्केला।
बाँधेको छु माइल बा, यतिले त होला जस्तो छैन, अर्को नि बाँध्नु पर्यो।
बाँधु बाँधु।
पण्डित बा, हेर्नुहोस् त त्यहाँ।
ए पक्नुस् पक्नुस्। हे श्रीकृष्ण, तपाईँहरू यो के गर्दै हुनुहुन्छ?
देख्नु भएन यो मान्छे मर्न लागेको।
मर्न लागेको कि मार्न लागेको? तपाईँहरू सबै गाउँलेहरू मिलेर यो एउटालाई मार्न खोज्दै हुनुहुन्छ होइन तपाईँहरू?
तपाईँको बिचमा पर्छ, यो हाम्रो गाउँको मामला हो, तपाईँलाई के पर्छ?
उहाँ ऊ पल्लो गाउँको पण्डितजी हुनुहुन्छ।
ठिकै छ, तपाईँ हाम्रो गाउँमा आउनुभयो, राम्रै भयो। तर हेर्नुहोस्, यो सन्तेको जिउमा देउताले सरापेर थुकेको छ, त्यही भएर मर्न लागे।
देउताले सरापेर थुकेको छ रे? खै त खै।
पढ्नुहोस् पढ्नुहोस्, नछुनुहोस्, तपाईँलाई पनि सराप लाग्न सक्छ।
मेरो चिन्ता नगर्नु श्रीकृष्ण। खै त श्रीकृष्ण, मलाई श्राप कहाँ पर्यो खोइ?
हेर्नुहोस् पण्डित, तपाईँ हाम्रो गाउँमा आएर गाउँ भाँड्ने काम नगर्नुहोस्। यसले जसरी भए पनि मर्नै पर्छ। ऊ आफैले गरे निर्णय हो यो।
हेर्नुहोस्, मर्नु त एक दिन हामी सबैले छँदैछ। जुन तपाईँहरूले यी बाबुमाथि देवी देवताले श्राप दिएको, देवी देवताले थुकेको भनेर जुन आरोप लगाउनु भयो नि, त्यो मिथ्या छ। यो बाबुलाई त यी छाला सम्बन्धी रोग लागेको रहेछ, कुष्ठरोग। र यो कुष्ठरोग नियमित औषधि सेवन गर्यो भने निको हुन्छ।
हो पण्डितजी, मैले पनि यही कुरा बुझाउन खोजेको गाउँलेहरूलाई, तर के गर्नु, मरिगए बुझ्दैनन्।
माइल बा, यो मास्टरले पो रहेछ भाँडेको। यो मास्टरलाई हाम्रो गाउँबाट निकाल्नुपर्छ।
हेर्नुहोस्, तपाईँ जेसुकै भन्नुहोस्, यसलाई यो गाउँमा राख्दै राख्दैनौँ। देउताले सराप्या व्यक्ति पनि यो गाउँमा राख्नु मिल्छ?
हेर्नुहोस्, म हजुरहरू सम्पूर्ण समक्ष हात जोडेर निवेदन गर्छु, यो पुराना परम्परालाई, पुराना रूढिवादीलाई बिर्सिदिउँ हामी। हेर्नुहोस्, यो बाबुलाई जुन रोग लागेको छ, यो न त देवी देवताको श्रापले लागेको हो, न त देवी देवताको आशीर्वादले लागेको हो। मैले अघि नै निवेदन गरेँ, यो बाबुलाई छाला सम्बन्धी रोग लागेको छ। हेर्नुहोस् त, यो बाबुको छालाभरि यस्ता फुस्रा दागहरू देखिन्छन्। यो दागलाई हामीले छोयौँ भने, थिच्यौँ भने बाबुलाई थाहा हुँदैन। मैले थिचेको बाबुलाई थाहा छ? थाहा छैन। र यसलाई कुष्ठरोग भनिन्छ। र यो रोग नियमित औषधि सेवन गर्यो भने अवश्य निको हुन्छ।
तपाईँका कुरामा हामी विश्वास राख्दैनौँ। यसलाई यो गाउँमा राख्नै हुँदैन। यसलाई यो गाउँमा राख्यो भने नि हाम्रो गाउँ सखाप हुन्छ।
तपाईँलाई त्यस्तो लाग्छ भने यो बाबुलाई म मेरो गाउँमा लिएर जान्छु, मेरो घरमा राखेर औषधि उपचार गर्छु।
पण्डित बा, म पनि जान्छु उहाँसँग।
हुन्छ छोरी,
पण्डित बा, त्यसो भए म नि बा आमासँग जान्छु।
हुन्छ बाबु, तिमी पनि हिँड।
त जान मिल्दैन। यो हाम्रो कुल वंशको रगत हो, यसलाई पठाउनु मिल्दैन।
ठिक छ, जस्तो तपाईँको इच्छा। धन्यवाद।
धन्यवाद पण्डित बा।
जाउँ बाबु, जाउँ जाउँ।
म नि जान्छु।
बाबु बाबु बाबु, तिमी जानु मिल्दैन, यहीँ बस बाबु।
सबजनाले बुझ्नु पर्छ, सबजनाले बुझ्नु पर्छ, एकता हो ठुलो बल, विकृति हो समाजको, विकृति हो समाजको। अन्धविश्वास हटाउ हर पल, अन्धविश्वास हटाउ हर पल, जात भात छुवाछुत। सत्य ही तथ्य ही बोल्ने कोही छैन, सत्य ही तथ्य ही बोल्ने कोही छैन। जस्तो समाज त्यस्तै तस्बिर उतार्छ